नमस्कार, आज फेरि हामी स्टोरिज अफ दाङको भिडियो सेसनमा आइपुगेका छौँ। आज हामी यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ जो आफैमा कलाले भरिपूर्ण हुनुहुन्छ, आफैमा पनि उहाँ मुर्तिकार हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, डिजाइनर हुनुहुन्छ। आउनुहोस्, आजको यो बसाइ उहाँसँग कुराकानी गर्दै अगाडि बढाउँ। दाइ नमस्कार।
नमस्कार।
दाइको शुभ नाम?
अमित डाङ्गी।
ए, अनि दाइको बसाइ चाहिँ?
मेरो बसाइ यहीँ घोराही नै हो।
ए।
म यो यता घोराही बजारमै बस्ने। मैले बसाइ सर्दै गर्दाखेरि यता गैरा गाउँतिर पुगेको छ।
ए।
अनि
दाइ त लामो समय वैदेशिक यात्रामा पनि जानुभयो होइन?
हजुर, म 2006मा गएर लगभग 15-16मा फेरि नेपाल फर्केँ।
कहिले फिर्ता हुनुभयो? ए, 2006मा जानुभयो, 2015-16मा फर्किनुभयो।
लगभग 12 वर्ष बसेँ भने।
अनि दाइको त थुप्रै कलाहरू रहेछ होइन, कलाले भरिपूर्ण हुनुहुँदो रहेछ, यति राम्रो मूर्तिहरू बनाउनु हुँदो रहेछ, अनि आर्टिस्ट पनि उत्तिकै होइन, पेन्टिङदेखि ल्याएर डिजाइनिङदेखि ल्याएर। दाइको चाहिँ के सानैदेखिको यो सोख कि पछि सिक्नुभयो कि?
मेरो यो सानैदेखि सोख भन्ने कि के भन्ने, पढ्नमा अलि लिद्दु भए पनि यतातिर चाहिँ
हजुर, यो क्रिएटिभ माइन्ड, यो क्रिएटिभतिर चाहिँ अगाडि हुनुभयो।
हजुर, पढाइमा चाहिँ अलिक कमजोरै भयो।
पहिलेदेखि नै यो मूर्तिहरू बनाउने?
पहिलेदेखि नै लगभग म 6-7 वर्षको उमेर थियो होला, त्योदेखि मेरो इन्ट्रेस्ट।
ए, भनेपछि दाइ कला नै मान्नुपर्छ दाइ।
हजुर।
ए, अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यस अहिले यो म यो हाम्रो यो पार्कमा व्यस्त छु, प्रायः हुन्छु। अलिअलि बाहिरतिर पनि हाम्रो यो वडा कार्यालयमा पनि
ए,
गराउँदै हुनुहुन्छ एकजनाले।
हजुर हजुर।
त्यसपछि सानो सानो काम छाटाफुट्टा भइरहेछ।
ए, विशेष चाहिँ तपाईँले चाहिँ गर्ने बनाउने चाहिँ विशेष चाहिँ के हजुरले चाहिँ के के गर्नुहुन्छ?
मेरो प्रोफेसनल भनेको आर्ट नै हो, आर्टिस्ट, पेन्टिङ
हजुर हजुर हजुर
होइन। अब मूर्ति भइहाल्यो, शालिगहरू भइहाल्यो,
हजुर हजुर,
जे फेला पर्छ त्यही गरिन्छ, गरिरहेको छ।
सबै गर्नुहुन्छ है। पछिल्लो समय त हामी यही उपस्थित भएकै ठाउँको यो हाम्रो यो अम्बिकेश्वरी मन्दिर नेरको अम्बिकेश्वरी ग्रिन पार्क पनि हजुरकै यो सबै डिजाइनिङ आइडिया।
हजुर,
अलमोस्ट कति जति समय लाग्यो त यो गर्नलाई?
यो हामीले लगभग 5 वर्ष, यो वर्ष चाहिँ 5औँ वर्षमा चलिरहेछ।
ए
हामीले यो वर्ष नयाँ वर्षको वैशाखमा ओपनिङ गरेको हो। अलिअलि फाटोफुटो कामहरू बाँकी नै छ, गराउँदैछौँ।
हजुर हजुर,
अब हेरौँ, अब दसैँसम्ममा भ्याइन्छ कि।
सबै कम्प्लिट।
हजुर
यसको सञ्चालकहरू त अब अरू पनि हुनुहुन्छ होइन?
हजुर
हजुर चाहिँ विशेष हजुरको यो डिजाइन चाहिँ हजुरको आइडिया।
हजुर हजुर।
ए,
फाउन्डरहरू चाहिँ अब विकास सर हुनु भइहाल्यो, टेकराजहरू हुनुभयो।
फाउन्डरहरू हजुर। हजुर,
अब म चाहिँ यहाँ यो
उहाँहरूसँगै मिलेर हजुरको यो आइडिया डिजाइन।
हजुर,
अनि धेरै राम्रो काम गर्नुहुँदो रहेछ दाइ, हामीले पनि हेऱ्यौँ होइन, अत्यन्तै लोभलाग्दो कला रहेछ दाइसँग। अनि यति राम्रो कला भएको मान्छे चाहिँ अहिलेसम्म अझ ओझेलमा किन दाइ? तपाईँ त धेरै माथि पुग्नुपर्ने मान्छे देखिनुभयो।
यो यस्तो अब म जस्ता धेरै छन्, कसैले सायद चान्स पाइरहेको छैनन् होला। अब मैले चाहिँ अब विकासहरूलाई धन्यवाद दिनुपर्छ, विकासहरूलाई।
हजुर,
उहाँहरूले मलाई मेरो कामलाई विश्वास गरेर साथ दिनुभयो र यो गर्न पाइयो भनौँ, मैले आफ्नो कला पनि देखाउन पाएँ।
साथ दिनुभयो, हो देखाउनु भयो, एकदम राम्रो,
त्योमा नै म अलिकति धन्यवाद दिन चाहन्छु विकासजीलाई।
धन्यवाद। समय वैदेशिक यात्राका क्रममा दाइले पनि उता पनि यस्तै सम्बन्धी केही काम गर्नुभयो कि विशेष?
हजुर, मैले विशेष पेन्ट डिजाइनिङहरू गरेँ।
हजुर, कुन ठाउँ जानुभयो दाइ?
अनि म कतार गएको।
ए, के के गर्नुभयो तपाईँको यो कलाकै
हजुर, म यो कलाकै क्षेत्रमा गएको।
के गर्नुभयो त्यो डिटेलमा केही भनिदिनु मिल्छ?
यो घरहरूमा पेन्टिङ डिजाइनहरू गरियो र थोरैमा यो गार्डनिङको काम पनि गरियो।
ए ए,
गार्डनिङ भनेको यो छहराहरू बनाउने, मूर्तिहरू।
जस्तो तपाईँले यहाँ यो पार्कमा बनाउनु भएको छ, त्यस्तै प्रकार।
यस्तो यति यति ठुलो त बनाइएन, तर सानसानो घरहरूमा घरहरू गरेर।
ए, तपाईँकै सिपकै काम गर्नुभयो।
हजुर हजुर।
कस्तो हुँदो रहेछ त वैदेशिक यात्रा? के सिकायो वैदेशिक यात्राले?
अलि सिकायो जस कामहरू, नयाँ नयाँ कामहरू सिकाइयो।
के के सिकाउँदो रहेछ त वैदेशिक यात्राले विशेष गरी?
पैसा कसरी कमाउनु पर्छ भन्ने र बचाउनु पर्छ कसरी भन्ने सिकाउँदो रहेछ। पैसाको महत्त्व सिकाउँदो रहेछ, पैसा र टाइमको महत्त्व।
पैसाको महत्त्व सिकाउँदो रहेछ। सही, एकदम ठिक हो। वैदेशिक यात्राले कतिपय सबै नकारात्मक सन्देश मात्रै दिन्छ भन्ने पनि छैन होइन, धेरै सकारात्मक चिज पनि दिएका छ हामीलाई।
छैन। हजुर
हाम्रो रेम टाइम भित्रिएको छ, हामीलाई समयको महत्त्व भन्ने तपाईँले भने जस्तै होइन, पैसा भित्रिएको छ, केही कसै गरी हाम्रो आर्थिक स्थिति अलिकति उजागर भएको छ।
हजुर
सबै कुराहरू वैदेशिक यात्रा नराम्रो पनि होइन, तर सकेसम्म यहीँ केही गर्नुपर्छ। तपाईँले अघि हाम्रो बिहाइन्ड the scene पनि हाम्रो कुरा भयो, सकेसम्म विदेश नगएर यहीँ केही गर्नु पाए राम्रो भन्ने कुरा गर्नुभयो अघि हजुरले, त्यो पनि हो।
हजुर हजुर।
तर हजुरको कला भएको त ठिक हो, कला जस्तो हजुरको जस्तो कला भएको व्यक्ति त एकदम राम्रो हो, तर समस्या के छ भन्नुहुन्छ भने हाम्रो देशमा त अब अहिले यो सबै कुराहरू अब यो पक्षतिर नजाऊ, अब हामी यो पक्षतिर गफ गर्ने मुडमै छैनौँ। हामी त हजुरको यति राम्रो कला भएको मान्छे, अब यहीसम्म हजुरसँगै छलफल गरौँ। ठिक छ दाइ। अनि पछिल्लो समयमा अनि अरू के केमा व्यस्त हुनुहुन्छ? माथि घोरधोरातिर पनि हजुरको यो के काम भइरहेछ भन्ने कुरा भएको थियो अघि बिहान the scene.
होइन, एकजना दाइ हुनुहुन्छ, त्यहाँले सुरु गर्न खोजिरहनु भएको छ।
हजुर हजुर।
अब सायद अब हेरौँ के गर्नुहुन्छ दाइले, त्यसपछि सायद उतै बिजी भइन्छ होला।
ए, उहाँ पनि यस्तै पार्क जस्तै
रिसोर्ट।
रिसोर्ट टाइपको त्यो डिजाइनिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ए, अनि एउटा तपाईँको मूर्ति बनाउनलाई फर इक्जाम्पल एउटा व्यक्तिको मूर्ति बनाउनलाई चाहिँ कति टाइम लाग्दो रहेछ दाइ? जस्तो
35 दिनदेखि 40 दिन,
दैनिक कति घन्टा दिनुपर्ने आफूले समय?
2-3 घन्टा।
ए, 2-3 घन्टा।
हजुर।
कति केही चार्जहरू पनि लिने गर्नुभएको छ जस्तो कसैले?
चार्ज त अब तपाईँको त्यो केमिकलहरू जस्तो सिमेन्टले बनायो भने त्यसको थोरै हुन्छ।
थोरै हुन्छ।
अब जस्तै अरू अरू मेटेरियल युज गरेपछि त्यो पैसा त्यही अनुसार बढ्दै जान्छ।
ए, नर्मली एउटा व्यक्तिको मूर्ति बनाउनु पर्यो भने कति?
सिमेन्टको बनाइयो भने लगभग 40-50 हजार।
40-50 हजार।
सिमेन्टको। सिमेन्ट भनेको ड्युरेबल हुँदैन, त्यसको आयु भनेको लगभग 40 देखि 50 वर्ष हो।
ए हजुर हजुर,
अब माटोको हुन्छ त्यो, एउटा क्ले हुन्छ नि घैँटा बनाउने, त्यसको आयु त अब त्यसको धेरै हुन्छ आयु, लगभग त्यो त 300-400 वर्ष छ त्यसको आयु।
हो हो ए
हाम्रो यहाँ काठमाडौँमा राजाहरूको मूर्तिहरू छ नि, हाम्रो त्रिभुवन पार्कमा मूर्ति छ नि ठुलो, त्यसको त आयु त धेरै नै हुन्छ, शताब्दी नै चल्ने हुन्छ।
हजुर हजुर। त्यो तिनीहरू पनि त्यो सर
त्यो चाहिँ महँगो पर्छ।
बनाउनु भएको छ त्यस्तो मूर्तिहरू पनि?
त्यस्तो बनाएको छु एक ठाउँ के अरे प्युठान लगेर गरेको,
ए, त्यस्तो बनाउँदाखेरि चाहिँ कति जति लाग्ने लाग्छ?
त्यसको त तपाईँको ठ्याक्कै चौबलै लाग्छ,
कसै तपाईँले 40,000 भन्नुभयो भने ट्याक्कै त्यसको चौबल। ए, फेरि त्यसको राम्रो पनि हुने भयो त्यो।
1.5-2 लाख लागिहाल्छ। लगभग 1.5देखि 2 फिट अग्लो हात।
हजुर हजुर। त्यो साथसाथै अरू दिनचर्या दाइको कसरी बित्दैछ?
अब हाम्रो यो पार्कमा चाहिँ देखेको छैन, अब यतै हुन्छु म दिनभरि।
हजुर।
सानो सानो काम कतैबाट बोलाउनुहुन्छ दाइहरूलाई, बोलाएपछि एकछिन गएर रेखदेख गर्ने,
ए ए, विशेष अहिले यही पार्कमै व्यस्त हुनुहुन्छ।
पार्कमै छु म।
अनि तपाईँको यो पार्कमा आइसकेपछि झट्ट नजर जाने हजुरको यो ड्र्यागन छ, यो कसरी यत्रो आइडिया लिनुभयो?
हजुर।
अनि यो तपाईँले यति राम्रो बनाउनु भएको छ कि अब यो हुन चाहिँ अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ, तर कहीँ कतैबाट खोट लाग्ने अवस्था त देखिएन, हामीले पनि हेऱ्यौँ होइन। अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो। यो केही परिकल्पना गर्नुभएको थियो कि?
यो यसो मैले यो सुरुवात गर्दाखेरि यसो सोचेँ, यहाँ यस्तो डाइनासोर भनेपछि केटाकेटीहरूलाई आकर्षक गर्ने ऊ नै हो यो।
हो हो,
हामीले खास यो पार्कलाई हामीले केटाकेटीलाई फोकस गरेर गराउन खोज्दाखेरि डायनासोरबाट मुखबाट छिरेपछि कसो नराम्रो कसो राम्रो नहोला भन्ने सोच विचार गरेर मैले यसको पहिला सानो डेमो बनाएँ।
ए हजुर,
अनि त्यसपछि मैले यो काम सुरु गरेको।
अलमोस्ट तपाईँले भने जस्तै अघिको 5 वर्ष नै लाग्यो यो बनाउनलाई,
हजुर, हाम्रो यो कोभिड हुनुभन्दा अगाडि लगभग कोभिड भएको 2-3 महिना अगाडिदेखि सुरु गरेको हामीले यो। उता कोभिडले टाइम लिइदियो, बन्द भयो।
टाइम पनि लियो। हो हो।
अनि त्यसपछि त्यस्तै सुस्त सुस्त गर्दै आइयो यतासम्म।
ए अनि यसको लेन्थ केही नाप्नु भएको छ? यति फिटको लामो, यति फिट,
यो लगभग 35 फिट लम्बाइ।
35 फिट लम्बाइ।
हजुर, अनि यो मुखदेखि पुच्छरसम्म।
ए हजुर,
हाइट त अब तपाईँको 18 फिट हाइट छ मुखको।
ए
मुखले त्यो आँ गरेको छ नि, माथिको ठौरदेखि तलको जमिनसम्म लगभग 18 फिट होला।
हजुर, 18 फिट। ए सबैले मलाई जहाँसम्म लाग्छ हाम्रो यो अम्बिकेश्वरी ग्रिन पार्कको एउटा पहिलो आकर्षणको उसमा यही डाइनोसोर नै पर्छ जस्तो लाग्छ मलाई
हजुर, यो त सायद एसियामै ठुलै होला यो।
सम्भवतः।
हजुर, एसियाकै ठुलो डाइनासोरको मूर्ति नै हुनुपर्छ।
ओहो, मानव निर्मित व्यक्तिले बनाएको।
हजुर हजुर,
ओहो नि धेरै राम्रो। हाम्रो दाङको हजुरले एसियाकै ठुलो भनेपछि यो त धेरै राम्रो कुरो हो नि। दाइ यो के तपाईँले रिसर्च पनि गर्नुभयो एसियामै मानव निर्मितमा चाहिँ ठुलो पर्छ भनेर कि?
मैले सर्च गर्दाखेरि एउटा अमेरिकामा रहेछ बनाएको यस्तै डाइनासोर, तर कार्टुन टाइपको, त्यो कार्टुन फिल्म कार्टुन टाइपको हुन्छ नि डाइनासोर, त्यसको छ छन त त्यो ठुलो छ, तर यो चाहिँ अलि रियलिस्टिक जस्तो, यो चाहिँ ठुलो।
हजुर, कार्टुन टाइपको। हजुर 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 हजुर, हो नि। यो मैले अघि तपाईँलाई भने जस्तै सबैको यसमा नजर जाने। अनि कतिपयले यो पार्कसँगै कुराहरू गर्दाखेरि चाहिँ सबभन्दा पहिलो श्रेणीमा पनि यही डाइनोसोरकै कुरा आउँछ होला।
हजुर
कतिपयले यस विषयमा पनि तपाईँसँग परिचर्चा गर्नुहुन्छ होला। मलाई जहाँसम्म लाग्छ हाम्रो यो भिडियो सेसन गर्नुभन्दा अगाडि पनि हामीले यसैका धेरै चर्चा परिचर्चा गऱ्यौँ। हुन त यो लगायत तपाईँले यो पार्कमा विभिन्न थुप्रै कार्यहरू गर्नुभएको छ, यो छहराको कुराहरू पनि भयो होइन।
हजुर,
अनि कसरी आइडिया जेनेरेट भयो दाइ?
यो अब हेर्नुहोस् है, हाम्रो नेपालीको बानी छहरा हेर्नलाई पनि पहिले कहाँ कहाँ पुग्थ्यौँ, कोही हापुरे कता कता पुग्थ्यौँ।
हो हो,
हाम्रो यहीँ पनि छ यो छहरा, त्यो पानी नआएर अहिले सुक्खा नै छ त्यो।
त्यही पनि पानी नआएर त्यति साह्रै सञ्चालन हुँदैन। सुक्खा नै
त्यो हेरेर यसो हामीले यत्रै भव्यमानको ठुलो बनाएपछि कसो राम्रो नहोला, आकर्षण नहोला भनेर गराइयो, ठिकै भयो।
आकर्षणमा नपर्ला
यो छहरालाई पनि मैले सानो डेमो बनाएरै बनाएको।
सबै।
हजुर
तपाईँले यहाँ बनाएका हरेक चिजहरू चाहिँ सबै डेमो बनाएर सुरु गर्नुहुन्छ?
हजुर हजुर, त्यो त्यतिकै बनाउँदाखेरि अलिकति गाह्रो पर्छ, बिग्रिने सम्भावना बढी हुन्छ र सोचे जस्तो बन्दैन।
हजुर। ए
पहिले डेमो बनाइयो भने दुरुस्त नै बन्छ,
भन्न सकिन्छ त्यस यो। अनि तपाईँ जस्तो अब यो जुन हजुरको यो जुन कला छ, यो मूर्तिहरू बनाउने भयो होइन, त्यो डिजाइनिङको कुराहरू भयो, यिनीहरू चाहिँ के छ पछि पहिल्यै सुरु आफ्नो कला नभए पनि पछि सिक्न मिल्छ है यिनी कुराहरू म आफूले प्र्याक्टिस गर्दाखेरि
सायद गाह्रो हुन्छ होला।
कि यसको लागि कोर्स सोर्स त्यस्तो केही हुन्छ र?
यो त अब सानै उमेरदेखि गएपछि हुने हो, नत्र भने त अहिले त उमेर पक्को भएपछि त सायद सकिन्न होला जस्तो लाग्छ।
हो, फर इक्जाम्पल हाम्रो यो भिडियो हेरेर कसैले सिक्न चाहेको खण्डमा चाहिँ
प्र्याक्टिस नै हो,
प्र्याक्टिस गरेपछि सकिन्छ।
सकेला।
दाइले अनि ड्रइङ पनि गर्नुहुन्छ भनेर सुनेको थियौँ हामीले।
हजुर।
ए के गर्नुहुन्न हजुरले? यति राम्रो मान्छे अनि ओजिलमा पर्नु भएछ, यहाँ तपाईँलाई अगाडि ल्याउन जरुरी छ। यो आज हामीले भिडियो बनाउनेको मेन एकदम हाम्रो यो उद्देश्य नै यही हो। दाइसँग चाहिँ भरिपूर्ण कला छ, दाइको कलालाई चाहिँ उजागर गरौँ अनि दाङमा पनि विभिन्न व्यक्तिहरू हुनुहोला, कसैले मूर्ति बनाउन चाहने होइन, कसैले तपाईँबाट यो जस्तो यहाँ यो पार्कमा अथवा अन्य ठाउँमा तपाईँले विभिन्न चिजहरू बनाउनु भएको छ, उहाँहरूले जो तपाईँबाट सेवा लिन चाहनेहरूले तपाईँसँग सेवा लिन सक्नुभयो नि। हाम्रो यो भिडियोको मेन उद्देश्य नै यही हो, यो जोसँग कला छ त्यो कलालाई चाहिँ उजागर गरिदिने। अब यो चाहिँ हजुरलाई चाहिँ सम्पर्क गर्नलाई चाहिँ त्यो सम्पर्क नम्बर पनि भनिदिनुहोस् होइन, कसरी सम्पर्क गर्न सक्छ होला हजुरलाई?
मेरो युट्युबमा च्यानल पनि छ, अमितको आर्ट्स, गएर सर्च गर्नुहोला। अनि मेरो नम्बर चाहिँ 9842516719, यो चाहिँ मेरो सम्पर्क नम्बर भयो।
ए, त्यो सम्पर्क नम्बरमा फोन गरेपछि हजुर सम्पर्क गर्न सकिन्छ।
हजुर।
ए, अनि जस्तो चाहिँ अब वैदेशिक यात्रामा पनि बसेर आउनुभयो भन्ने कुरा भयो। अहिले हाम्रो यहाँ तमाम युवाहरू, तपाईँ हामी जस्ता तमाम युवाहरू चाहिँ कतिपय खाली छौँ होइन, रोजगार छैन। त्यो युवालाई चाहिँ तपाईँले यो सानैदेखि अहिलेसम्म जो तपाईँ आफ्नो कार्यमा सम्बद्ध हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, त्यो युवाहरूलाई चाहिँ तपाईँले चाहिँ के सन्देश दिनुहुन्छ?
कुनै पनि काम गरिरहनु भएको छ भने सबैले धैर्यतापूर्वक काम गर्नुहोस्, सफल हुने ढिलो चाँडो सफल भइन्छ, तर धैर्यता दिनुपर्छ।
प्यासन चाहियो।
हजुर।
हाम्रो के छ फेरि हामी नेपालीहरूको हाम्रो यो युवामा छिटो
छिटो छिटो पैसा कमाऊ कसरी हुन्छ छिटो गर।
एकदमै एकदमै तुरुन्तै हामीलाई आजै आजै चाहिएको छ, अहिले चाहिएको छ, भर्खरै चाहिएको छ।
धैर्यता गरेर जे पनि काम गर्नुभयो भने तपाईँ निश्चय पनि सफल हुनुहुन्छ भन्ने मलाई आश लाग्छ है।
ठिक ठिक ठिक, प्यासन चाहियो, धैर्य चाहियो। अघि दाइले 2006देखि अलमोस्ट 2016सम्म विदेश बस्नुभयो, बसे भन्नुभयो होइन।
हजुर।
वैदेशिक यात्राका क्रममा विदेश बस्दाखेरि सहज त पक्कै छैन, चाहे जुन कुनै राष्ट्र होस्, के के छन् दाइ बाधा अडचन?
छैन।
यो कुरा चाहिँ म तपाईँलाई किन सोध्दैछु भनेपछि अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ विदेश जानलाई एकदम हुटुटी छ हरेकलाई, हरेक युवालाई। यो कुरा चाहिँ बुझ्न जरुरी छ। हरेक जो यदि विदेश त नजाऊ भन्न मिल्दैन कसैलाई पनि, तर मैले भन्न खोजेको के भन्दाखेरि विदेश गए तापनि त्यो मानसिकता लिएर जान जरुरी छ कि विदेशमा सहज छैन है, सजिलो छैन है भनेर त्यो मानसिकता बनाएर जान सजिलो छ, ताकि हामी नेपालीहरू चाहिँ जो कोही विदेश जान्छौँ उसलाई चाहिँ उहाँ गइसकेपछि केही सहज होस्, त्यो मानसिकता बलियो बनाएर गइसकेपछि सहज होस्। किन भन्दाखेरि एक्सपेक्टेसन र रियालिटीमा त धेरै फरक छ नि दाइ। जस्तो हामीले हाम्रा साथीभाइले फेसबुकमा देखाउने फोटाहरू, बिचका फोटाहरू, खाएका लाका रमाइलो गरेका भिडियो फोटाहरू र उहाँ गएर भोग्ने कुरा त आकाश पातालको फरक छ।
हजुर।
त्यो विषयमा चाहिँ तपाईँले भोगेको कुरा भएर चाहिँ हजुरले चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो युवाहरूलाई, ताकि त्यो युवाहरू यो भिडियो हेर्ने वैदेशिक यात्रामा जान चाहने युवाहरू चाहिँ मानसिकता बलियो बनाउन्, सजग रहन्, यस विषयमा केही भनिदिनु न।
अब सजिलो त छैन विदेश पनि, जस्तै कहिले पैसा दिँदैन कम्पनीवालाले, अब त्यो बेला कति धो हुन्छ भन्ने कुरा अब गएको मान्छेलाई थाहा होला। अनि कहिलेकाहीँ काम पनि नहुने हुँदाखेरि कसरी गुजारा चलाउने हो भन्ने त्योमा ध्यान हुन्छ। म त पहिला कम्पनीमा गएँ, मेरो त अलिकति सिप थियो र मलाई खासै धो भएन, तर मैले देखेको,
समस्या भएन नै हो, सबैको सिप हुन्छ भन्ने छैन।
त्यही त मैले देखेको मेरा साथीभाइहरू, मैले आफूले देखेका नेपालीहरू कोही धेरै
हजुर,
दयनीय थियो अवस्था थियो, त्यस्तो थियो, खान पनि पुगिरहेको थिएन, कसैले त मागेर पनि काम चलाइरहेको थिए विदेशमा, त्यस्तोसम्म हुन्छ।
अवस्था।
त्यही भएर मैले सबैलाई के भन्छु भने चाहिँ केही सिप छ भने सिप छ भने राम्रो हुन्छ, होइन भने सिप भएकै मान्छेलाई त म पछि फेरि फ्री भिसा भनेर गएँ, त्यसपछि त झन् मलाई झन् दुःख पाएँ मैले त्यहाँ।
हजुर हजुर।
काम कहिले कहिले सधैँभरि त काम हुँदैन नि त त्यहाँ, काम नभएपछि अब धेरै काम गर्न बाध्य भएँ म। टाइल लगाएन कि मैले, जिप्सन बोर्ड लगाएन कि, अब मैले त अब आर्टिस्ट काम गर्ने हुनाले मलाई अलिकति केही देखेपछि आइडिया आइहाल्थ्यो, गरिहाल्थेँ मैले। त्यही पनि सधैँभरि काम नपाएपछि पनि त गाह्रो छ नि।
गाह्रो छ। अनि एउटा कुरा त्यो भयो, अर्को कुरा चाहिँ जोसँग सिप छ या सिप छैन, जो चाहिँ विदेश जान चाहँदैन, त्यो जमात पनि छ, युवाको त्यो जमात पनि छ।
हजुर,
त्यो जमातलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त्यो त यहाँ धैर्य गरेर काम गर्नुहोस्, तपाईँहरूलाई यहीँ ठिक हुन्छ। विदेशमा गएर पनि हामीले 8-9 घन्टा 10 घन्टा काम गर्नै पर्छ। तपाईँहरूले यहाँ विदेशै सम्झेर यहाँ काम गर्नुभयो भने तपाईँलाई यहीँ राम्रै हुन्छ, यहीँ फाइदा हुन्छ। विदेश गएर सबै थोक हुन्छ भन्ने छैन। जानुहोस्, जाने इच्छा छ भने, तर धेरै नबस्नुहोस्। अब राम्रो छ भने त अब कमाउनुहुन्छ भने कमाउनुहोस्, अब होइन भने जान नचाहनेहरूलाई त विदेश मानेर काम गर्नुहोस्, तपाईँहरूलाई यहीँ फाइदा हुन्छ, यहीँ विदेश छ।
यही विदेश छ, धैर्यता चाहियो
धैर्यता चाहियो, धैर्यसँग काम गर्नुहोस्।
दाइले। अनि अर्को कुरा दाइको यति राम्रो कला कसरी चाहिँ तपाईँसँग चाहिँ त्यो मसँग चाहिँ यो कला रहेछ, छ रहेछ है भन्ने चाहिँ तपाईँले फिल गर्नुभयो? पहिले सानोको कुरा, जहिलेदेखि तपाईँले मैले यो यस्तो गर्न सक्छु है भन्ने जुन कुराहरू तपाईँलाई चाहिँ यो तपाईँको माइन्डमा हिट गर्यो, त्यो चाहिँ कति बेला अथवा के बनाइसकेपछि ओहो है मैले पनि यो गर्न सक्ने रहेछु, मसँग यो कला छ कि क्या हो भन्ने चाहिँ कति बेला दाइलाई चाहिँ महसुस भयो?
म मामा घर गएको बेला मेरो मामा र म एज अलिकति 2 वर्षको डिफ्रेन्स छ।
हजुर। ए
मेरो मामा 2 वर्षभन्दा 2 वर्ष जेठो हुनुहुन्छ। उहाँले एउटा कार्टुन चित्र बनाउनु भएको थियो भित्तामा, माटोले लिपेको, रातो माटोले लिपेको घर हुन्थ्यो क्या पहिला।
हो हो,
मलाई त्यही याद आउँछ, त्यो कार्टुन चित्र बनाएको, त्यहीलाई कपी गर्दै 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 गर्दै
त्यसले तपाईँलाई चाहिँ आकर्षण गर्यो
त्यसैले मलाई आकर्षण गरे।
अथवा प्रेरणा पनि दियो भनौँ।
हजुर
त्यसो भए त यो सबैको कुरामा, सबै तपाईँको यो कलामा चाहिँ तपाईँको मामाको पनि थोरै योगदान,
हजुर, मामालाई थाहा छ कि छैन, तर त्यहाँकै मैले त्यहाँले प्रभावित भए जस्तो लाग्छ मलाई।
मामाबाटै प्रभावित हुनुभयो भनौँ न।
र मलाई अनौठो कुराहरू देखेपछि कसैले बनाएको चिज छ भने म आफूले पनि बनाउन सकिन्छ कि भनेर ट्राई गरिहाल्ने,
ए एउटा ए त्यो बानी तपाईँको सानैदेखि,
सानैदेखि त्यस्तै बानी। अनौठो चिज जस्तै कुनै पनि बनेको चिज छ भने त्यसलाई मैले पनि सक्छु होला भनेर
मानव निर्मित चिज कुनै पनि छ भने मैले पनि बनाउन सक्छु भनेर तपाईँ गरिहाल्नु पर्ने।
गरिहाल्ने। जस्तै मूर्ति देखेँ भने भगवान्कोहरू मूर्तिहरू आफूले बनाउन कोसिस गर्ने, चित्र कसैले बनाएको छ या पैसामा राजाहरूको फोटो छ भने त्यो बनाउन कोसिस गर्ने, र कापी किताबहरूमा भएको चित्रहरू बनाउन कोसिस गर्ने, त्यही गर्दै गर्दै इम्प्रुभ भएको।
ए हजुर। ए त्यो गर्दा गर्दै गर्दा गर्दै अनि हजुरसँग साँच्चै कला रहेछ भन्नुभयो होइन, गर्दै यहाँसम्म।
हजुर। अनि त्यसपछि पछि अलि ठुलो भएपछि पेन्टको पसलमा गएर गणेश आर्ट, गणेश दाई भन्ने हुनुहुन्छ हाम्रो।
गणेश आर्ट, हाम्रो घोराहीको सम्भवतः मलाई जहाँसम्म लाग्छ पुरानो आर्ट।
हजुर हजुर, त्यहाँ गएपछि मैले धेरै कुरा सिकेँ त्यहाँबाट पनि।
ए
पेन्टको विषयमा मैले नलेज पाएँ त्यहाँदेखि।
ए
अनि त्यसपछि सुस्त सुस्त गरेर मैले एसएलसी गरेर, म एसएलसी गरे लगत्तै म विदेश गएँ, त्यही पेन्टकै काममा गइयो।
ए
अब त्यहाँ मेरो काम कम्पनीले देखेपछि मलाई धेरै नै चान्स पाइयो। अनि 3D कामहरू मलाई पहिले नै थाहा थियो। अब उहाँ गएपछि त म त प्यारो भइहालेँ कम्पनीको।
ए त्यो सहज भयो तपाईँलाई
सहज भयो, मलाई धेरै मौका पाएँ, सिक्न मौका पाएँ।
नै। अनि कति बेला कति बेला नेपालमा फर्किसकेपछि, तपाईँ फर्किसकेपछि चाहिँ यति राम्रो कला भएर पनि कतै कतै म ओझेलमा परेको छु कि जस्तो फिल हुन्छ दाइ,
त्यस्तो भयो नि अब।
ब्याक टु नेपाल भइसकेपछि?
हजुर, अब यहाँ मान्छेले कसैले काम दिए ल गरिदिनुहोस् भने पनि
हजुर।
मूल्य नदिने होइन, हाम्रो कामको खै कसैलाई कदर भए हो कि नथाहा भए हो कि हाम्रो यहाँ शिक्षा नभए हो कि के हो, त्यो नथाहा पाएर होला सायद।
मूल्य नदिनु हो, नभए
हाम्रो ठाउँ पनि सानो छ होइन,
हो हो। अनि त्यो फेरि हाम्रो परिवेश पनि त्यस्तो छ कि हामीसँग त्यति धेरै आर्थिक हामी उन्नति छैन कि हामीले अब आफ्नो दिनचर्या बाहेक छुट्याएर फेरि अब विभिन्न कुराहरूमा खर्च गर्ने, अहिले चाहिँ त्यो ट्रेन्ड चल्यो, जस्तो अब तपाईँको कसरी चाहिँ घर राम्रो बनाउने, डेकोरेसन बनाउने।
त्यस्तै भयो।
दाइको यति राम्रो कला छ होइन, यो कला चाहिँ यसै पनि खेर फाल्न दिनु भएन। दाइसँग त छँदैछ, दाइले चाहिँ अरू विभिन्न व्यक्तिहरूले सिकाउनु भयो भने हजुरको कला झनै अगाडि बढ्ने भयो।
हजुर।
यो विषयमा चाहिँ स्थानीय सरकार, नगरपालिका अथवा हजुरसँग आबद्ध राख्ने वडाले चाहिँ के गरिदियोस् जस्तो लाग्छ हजुरलाई?
उहाँहरूले अब यस्तै यस्तै क्रिएटिभ खालका कामहरू जस्तै हामी जस्तै आर्टिस्टहरूलाई या म जस्तै काम गर्नेहरूलाई चान्स दिए भने सायद चान्स दिने र यस्तै कार्यक्रमहरू राखिदिए भने घरेलु उद्योगहरूले कार्यक्रम राखिदिएर यो सिकाइदिने यताउता गरिदिएपछि मसँग भएको ज्ञान अरूले पनि पाउन् भन्ने त्यो चाहिँ ठिक होला जस्तो लाग्छ मलाई।
भनेपछि वडाले चाहिँ त्यस्तो कुनै कार्यक्रमहरू लिएर चाहिँ हजुरले चाहिँ अरूलाई सिकाउने, अनि त्यो भइदियो भने चाहिँ हजुरले अरूलाई पनि ज्ञान सिकाउनु भयो, हजुरको कला अझै उच्च कोटीमा जाने भयो होइन, त्यो गरिदियो होस् जस्तो लाग्छ तपाईँलाई।
हजुर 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 हजुर। र यो अब कतै पनि सिपमूलकको काम कतै अब बजारमा यता नगरपालिका एरिया आसपासमा अब नगरपालिकाकै काम होला, कतै मठ मन्दिर बनाउनु पर्ने होला, अब कतै
सिपमूलक कार्यक्रम ल्याइदिए हुन्थ्यो। हो, एक्ज्याक्टली। हाम्रो वडाको कार्यक्रम हुन सक्यो, नगरपालिकाको कार्यक्रम हुन सक्यो, स्थानीय सरकारसँग सम्बन्धित कार्यक्रम हुन सक्यो, हाम्रो एज अ होल दाङ राप्ती अञ्चलकै कुनै काम हुन सक्यो, त्यो हो
कतै हजुर त्यस्तो काममा अब उहाँहरूले हामी जस्ता मान्छेलाई जम्मा गरेर बोलाइदिएर हामी जस्ता मान्छेलाई काम दिएपछि हाम्रो केही कला पनि सम्मान पनि हुन्थ्यो र कला मर्ने पनि थिएन सायद।
बोलाइदिए हुन्थ्यो, कलाको सम्मान हुन्थ्यो,
अब म पछि मेरो काम त अब मैले जानेको त मैले कसैलाई सिकाएन भने त कामै भएन।
कामै भएन,
त्यही भएर अब त्यो चाहिँ स्थानीय सरकारले यसो हेरिदिनु पर्यो।
हेरिदिए हुन्थ्यो। यो धेरै राम्रो कुरा गर्नुभयो हो नि। दाइको यति राम्रो काम यसै फेरि फाल्न हुँदैन। यही भिडियो मार्फत हामी यहाँको स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ कि दाइको यति राम्रो कला छ, यो कलालाई चाहिँ सिपमूलक कार्यक्रमले आयोजना गरेर हुन्छ कि अथवा त्यस्तो कुनै कार्यक्रम छ, यो कार्यक्रमहरूमा उहाँ दाई लगायत उहाँ दाई जस्तै अरू सिप भएका व्यक्तिहरूलाई बोलाएर त्यस्तो कुनै पनि सिपमूलक कार्यक्रमहरू आयोजना गरेर उहाँसँग भएका सिपहरू चाहिँ अरू व्यक्तिलाई हस्तान्तरण गर्न सकियोस्। त्यो कार्यक्रममा चाहिँ स्थानीय सरकार, वडा, नगरपालिकाको ध्यान आकर्षण होस्। यो भिडियो मार्फत यो सन्देश दिन चाह्यौँ। अनि दाइ, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ?
भन्न त अब के भन्ने,
के भन्न चाहनुहुन्छ हजुरलाई, जे भन्न चाहनुहुन्छ?
यतासम्म मेरो आज तपाईँहरूले यो स्टोरिज अफ दाङमा मौका दिनुभयो, धन्यवाद र धन्यवाद।
हस् दाइ, दाइको कला अझै उजागर हुँदै जाओस्, यही क्षेत्रमा दाइका अझै विशेष कामहरू चाहिँ गौरवका साथ देख्न पाइयोस्।
हजुर, ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ, हस् नमस्कार।